सरकारका विभिन्न मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा आवश्यक पहल गरिदिन हुन नेपाल सरकार पूर्व उपप्रधान तथा गृहमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष माननीय नारायण काजी श्रेष्ठ प्रकाशज्यू मार्फत यो ज्ञापन पत्र पेश गर्दछु। तपसिल 1 नम्बरमा हुलाकी सडकको ठेक्का सम्झौता भएको 8 वर्ष भइसक्दा पनि काम सम्पन्न नभएकोले यथाशीघ्र निर्माण कार्य सम्पन्नको लागि आवश्यक पहल गरिदिन हुनका साथै हाल जनसङ्ख्या वृद्धिले गर्दा उक्त सडक 4 लेनको सडक आवश्यक भएकोले 4 लेन सडक निर्माणको लागि आवश्यक बजेट विनियोजनको लागि पहल गरिदिन हुन अनुरोध गर्दछु। 2 नम्बर बेलाैरी छोटे भन्सारलाई स्तर उन्नति गरी भन्सार नाकाका रूपमा स्थापनाका लागि पहल गरिदिन हुन अनुरोध छ। 3 नम्बर बेलाैरी नगरपालिका नपा छिमेकी राष्ट्र भारतको सीमासँग जोडिएका ओडाहरूमा नेपाली जग्गा धनी प्रमाण पूर्जा भए पनि जग्गा धनीले सो जग्गा भारतीय एसएसबीले गर्दा भोग चलन गर्न नपाएकोले उक्त जग्गाहरू भोगचलनको सुनिश्चितता र सीमासँग जोडिएका जग्गाहरू बैंकिङ कारोबार गर्न पाउने कानुनी व्यवस्थाको सुनिश्चितताका लागि पहिलो बेलाैरी नगरसभाबाट निर्णय गरेर नेपाल सरकारलाई पत्राचार गरेको तर कुनै सुनवाई नभएकोले यथाशीघ्र उक्त निर्णय कार्यान्वयनको साथै स्थायी रूपमा छिमेकी देशसँगको सीमा विवाद समाधानका लागि पहल गरिदिनु हुन अनुरोध छ। निर्माणाधीन बेलाैरी कलुवापुर सडक खण्ड अन्तर्गत राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेका अधुरो सडक खण्ड निर्माण सम्पन्न हुन नसक्दा कञ्चनपुरको दक्षिणी क्षेत्रका जनतालाई जिल्ला सदरमुकाम आवत जावत गर्न साह्रै समस्या भएकोले निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्नका लागि पहल गरिदिन हुन अनुरोध छ। 5 नम्बर नदी कटानबाट बेलाैरी नगरपालिका, लालझाडी गाउँपालिका, पुनर्वास नपालाई उच्च जोखिममा पारेको दोदा नदी नियन्त्रण गर्न चान्देपदेखि पुनर्वाससम्म तटबन्धका लागि गृहयोजना निर्माण गरी बजेट विनियोजनको लागि आवश्यक पहल गरिदिन हुन अनुरोध छ। 2058 साल शुक्लाफाटा आरक्षण विस्तारका क्रममा विस्थापित भएका परिवारको व्यवस्थापनको लागि हालसम्म 32वटा आयोगले समस्या समाधान गर्न नसकी 33औं आयोग बनिसक्दा पनि विस्थापित परिवारहरूको समस्या समाधान हुन नसकेकोले यथाशीघ्र आरक्षण पीडित परिवारको व्यवस्थित रूपमा व्यवस्थापनका लागि आवश्यक पहल गरिदिन हुन अनुरोध छ। बेलाैरी छोटे भन्सारदेखि कलुवापुरसम्मको 4 लेन कालोपत्रे सडकका रूपमा स्तर उन्नतिका लागि आवश्यक बजेटको व्यवस्थापनका लागि पहल गरिदिन हुन अनुरोध छ। बेलाैरी नगरपालिका 5 मा रहेको शोभाताल पर्यटकीय क्षेत्र डिपिआर तयार भई निर्माण कार्य सुरु भई बजेट अभावले निर्माण कार्य अधुरो अवस्थामा रहेकोले थप बजेट व्यवस्थापनको लागि आवश्यक पहल गरिदिन हुन अनुरोध छ। बेलाैरी नगरपालिकामा रहेको बन्दाताल पर्यटकीय क्षेत्र नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार नेपालको 100वटा पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत भई डिपिआर तयार गरी निर्माण कार्य सुरु गरिसकेकोले बजेट अभावका कारण निर्माण कार्य अधुरो रहने भएकोले आवश्यक थप बजेट व्यवस्थापनको लागि पहल गरिदिन हुन अनुरोध छ। केही मुक्त कमैया हालसम्म पनि परिचय पत्रबाट वञ्चित भएको हुनाले परिचय पत्र नभएकै कारणले पाउने सेवा सुविधा तथा नपाएकाले परिचय पत्र र सरकारबाट पाउने सेवा सुविधाका लागि आवश्यक पहल गरिदिन हुन अनुरोध छ। बेलाैरी नगरपालिका वडा नम्बर 8 हुलाकी सडक 33 नम्बर पिल्लर भारतीय एसएसबीले हाम्रो भूमि हो भनी सडक निर्माण कार्य रोकेको हुँदा निर्माण कार्य सुरु गर्नको लागि आवश्यक कूटनीतिक पहल गरी दीर्घकालीन समस्या समाधानका लागि आवश्यक पहल गरिदिन हुन अनुरोध छ। सहरी विकास मन्त्रालय अन्तर्गत बेलाैरी नगरपालिका नयाँ सहरमा परेको र मन्त्रालयबाट नयाँ सहर निर्माणको लागि डिपिआर समेत तयार गरिसकेकोले सोही डिपिआर अनुसार यस नगरपालिकालाई नमुना नगरपालिका निर्माणको लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिदिन हुन अनुरोध छ। उखु खेती गर्दै आएका उखु किसानहरूको पाउनुपर्ने 70% अनुदान रकम नेपाल सरकारले कटौती गरेकोले अनुदान रकम उपलब्ध गराउनको लागि नेपाल सरकार समक्ष पहल गरिदिन हुन अनुरोध छ। यसै गरी आजको यो ज्ञापन पत्रलाई आजका प्रमुख अतिथि नारायण काजी श्रेष्ठ प्रकाशज्यूलाई हस्तान्तरण गरिदिनुको निमित्त बेलाैरी नगरपालिकाका नगर प्रमुख आजको कार्यक्रमका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।